दिलीप बान्ता रुङमाङ राई, बुहारी बिनु बायुङ राई र नाति रिदुमहाङ बान्ता रुङमाङ राई, उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूको तर्फबाट हामीलाई मेरो काका काकी हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई 67,293 रुपियाँ पठाउनु भएको थियो। त्यो पैसा यहाँ मसँग छ र यो लिस्ट म उहाँहरूलाई पठाउने छु। उहाँहरूले के अरे यो चाहिँ मैले यहाँ राखेँ, अहिले म उहाँहरूलाई पठाइदिन्छु। उहाँहरूले भन्नुभएको थियो यो 67,000 पैसा चाहिँ आधी चाहिँ यता खानातिर आधी उतिर दिनु है भतिज भन्नुभएको थियो। त्यो चाहिँ हामीले अहिले पाइप आवश्यक परेको कारणले गर्दाखेरि हामीले चाहिँ पाइपमै लगाएका छौँ। उहाँहरूलाई मैले अनुरोध पनि गरेँ, अहिले म पर्सनल फोनमा पनि उहाँसँग कुरा गर्छु। र यति भन्दै अब धरान उपमहानगरपालिका 2 श्रीमती तुमला श्रेष्ठज्यूले हामीलाई कोका खानेपानीको लागि पाइपको आवश्यक परेको कारणले गर्दा उहाँहरूले हामीलाई 51,000 हामीलाई सहयोग गर्नुभएको छ। यो उहाँहरू चाहिँ युएसएमा हुनुहुन्छ, हजुर युएसएमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ह्याङछेन याखा र उहाँ हाम्रो सर भनेको उहाँहरूले हामीलाई यहाँसम्म ल्याउनुको लागि जोड्नु भएको छ। यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हजुरलाई मैले
श्रेष्ठबाट चाहिँ पहिले भन्दा पनि हुन्छ।
त्यस्तो पैसा पो फेरि माग्नु पर्यो। हजुर, किन अहिले म फेरि यता हजुर
पाँचजना मात्रै गएर पैसा नदिएर हुँदैन
मार्फतको नाम पनि
मार्फत के अरे तुमला श्रेष्ठबाट आउनुभएको, उहाँहरूलाई सहयोग गरेर यहाँसम्म पुर्याउने चाहिँ हाम्रो ह्याङछेन याखा र हाम्रो सर हुनुहुन्छ।
तुमला उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, त्यसै गरी मोरङ शनिचारेबाट आउनु भएको छ देवमाया मादेन लिम्बू। उहाँले चाहिँ हामीलाई धरानमा पानी पाइप किन्ने पैसा छैन, नभएको कारणले गर्दा तपाईँहरूलाई सहयोग गर्छु भनेर हाम्रो आमा आउनु भएको छ। उहाँलाई मैले यो 15,000को चाहिँ कागज पक्रेँ।
जोरदार ताली,
त्यसै गरी उहाँकै छोरा विष्णु कामबाङ लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ अहिले साउदीमा हुनुहुन्छ। उहाँले हामीलाई 5,000 चाहिँ खाना खुवाउनुहोस् है भनेर दिनुभएको छ। यो उहाँको आमालाई नै मैले दिन लागेँ। हजुर,
ताली, ताली।
आमालाई
20,000 छैन आमा?
अरबको पैसा साह्रै पर
ए हजुर हजुर।
साह्रै दुःखको कमाइ हुन्छ अरब।
र यसै क्रममा म केही कुराहरू भन्नु पर्यो। यहाँ हामीलाई सहयोग धरानका बाहिर विभिन्न ठाउँबाट विभिन्न देशबाट हामीलाई सहयोग गरिरहँदाखेरि धरानका सम्पूर्ण एक घर एक पाइप भन्ने कुरो चाहिँ हाम्रो मेयर साहबले भनिसक्नु भएको छ र मैले पनि जहिले पनि यो कोका टु पुरा नभइन्जेलसम्म हजुरहरूप्रति यो अनुरोध गरिरहनेछु, किनकि यो पानी हामीले खाने हो, यो धरानवासीले खाने हो, धरानको लागि हो। उहाँहरूलाई यत्रो चिन्ता छ भने हामीलाई चिन्ता हुनुपर्छ र सक्नेले एउटा पाइप दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूप्रति विभिन्न जने देश विदेशबाट सहयोग गरिरहँदाखेरि हामीले यहाँ चाहिँ जाति धर्म र पार्टीभन्दा माथि उठेर यो समग्र धरानेले खाने पानी हो। त्यस कारणले हजुरहरूले यतिको लागि चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यहाँ मेरो दुई शब्द यहीँ अन्त गर्दछु। अब बाँकी
त्यसबारे ब्लग्स बाँड्ने छ अरे होइन मामा?
ए हजुर, बाँकी अब हजुरहरूले केही भन्नु सर?
होइन त मामा बाँड्ने। उहाँलाई केही बोल्नु लाउनु न।
हजुर
उहाँ सरले
केही छ?
उहाँ दिदी सर बोल्नु न।
हामी त कति बोलेको
यस मिडियामा म केही दुई शब्द राख्न चाहेँ।
छ कि मेयरलाई बोल्छ।
हाम्रो जति पनि भुपू गैर भुपू यो धरानमा छौँ, तपाईँहरूलाई मेरो बिन्ती छ।
श्रीमान के छ
बाहिर इटरी, उता यो मराङ जिल्ला सबैबाट अलिअलि आउँदैछ। हाम्रो भुपूले पनि नगरेको होइन, पहिले पनि धेरै धेरै गरेको छ र यसपालि पनि अब यो कोकाटु हामी आधा आइसक्यौँ। यसलाई पुरा गर्नको लागि सम्पूर्ण हाम्रा भुपू गैर भुपू, म एउटा भुपूको नाताले टेन्सनको साथमा भन्न चाहन्छु, सलोटको साथमा भन्न चाहन्छु, हजुरहरूलाई सक्दो 1 देखि 5वटा पाइपसम्म गरिदिनु भयो भने हाम्रो पानी चाहिँ यहाँ धरानमा झललै आउँछ भन्ने चाहिँ मलाई लागेको छ हजुर। यसैले मेरो सेवा र भन्न म चाहन्छु हजुर उहाँहरूलाई।
भयो नबोल्नु त
उहाँले।
बोल्नु सर। साउदीबाट त्यत्रो टाढो, साउदीमा।
सहयोग चाहिँ पठाएको अब त्यति त होला, होइन, पठाएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु,
अरूले पनि अझै पनि हुनसक्छ भने यसो पाइपको लागि हजुर हामी पहल गर्दैछौँ।
दिनुपर्छ। होइन, यो भिडियो अब देख्नेहरूले अब गर्छ होला।
हजुर, त्यो मिडियामा हेर्दै हुनुहुन्छ साउदी अरबमा पनि तपाईँहरूले देख्नु भएको छ होला, त्यो मरुभूमि कति महँगो छ पानी, पेट्रोलभन्दा महँगो छ पानी, विचार गर्नुहोस्। त्यही भएर यहाँ धरानमा पनि तपाईँहरूको यो शक्तिले दुई चार के अरे यसो पाइप दिनु भयो भने एकदम खुसी लागेको छ। हजुर, सेवाहरू भन्न चाहन्छु। आमा केही 200 शब्द बोल्नुहुन्छ?
आमा के भन्नु?
मिडियामा बोलिदिनुहोस् अलिकति।
सबैलाई नमस्कार है। म चाहिँ मेरो जन्मथला चाहिँ ताप्लेजुङ जिल्ला हो, जिल्ला होइन ताप्लेजुङ बजारमै हो होइन। तर मेरो अहिले बसोबासो चाहिँ यता यो मोरङ शनिचरे 8 मा बस्छु। अनि मेरो छोरा चाहिँ ऊ साउदी हुनुहुन्छ। अनि पोहोर पनि आएको थियौँ हामीहरू, ज्वाइँसँग आएको थियौँ। मेरो माइला ज्वाइँ हुनुहुन्छ यहाँ, अनि उहाँसँग आएको थिएँ। अनि फेरि यसपालि फेरि पनि आमा जानु नि भनेर छोराले पठाएर अनि म चाहिँ मेरो निम्ति चाहिँ पाइपको लागि 15,000, अनि त्यहाँदेखि छोराले चाहिँ केही खाजा खाना के को लागि थपथाप हुन्छ, एकचोटि सुकी साइचोटि नदी भने जस्तै त्यसले चाहिँ के गर्नु भनेर भन्नु है भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि म आएको। र म यहाँ आउने काम चाहिँ के भनेदेखि मलाई चाहिँ के लाग्छ भने हाम्रो मेयर साहबले रगत होइन पसिना बगाउँ भनेर भन्नुहुन्छ, त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। र म चाहिँ मेरो माइतीहरू पनि यहीँ नै छ, म पनि आउँछु, म पनि पानी खान्छु। त्यस कारणले यति नै भन्न चाहन्छु। हाम्रो मेयर साहबलाई चाहिँ धेरै धेरै आशीर्वाद होस्, धेरै अनि दीर्घायु आयु पाउनु। उहाँले चाहिँ उहाँले ताकेको र सोचेको काम चाहिँ जसरी कमिलाको ताँत र मौरीका राना भएर उहाँ हिँड्नुभएको छ। अनि तपाईँहरू सबैजनाले जनताले यसरी सहयोग गर्नुभएको छ, साह्रै खुसी लाग्छ। यसको लागि चाहिँ म धेरै धन्यवाद दिन्छु। धन्यवाद, यति नै मेरो भनाइ।
ताली ताली।
Thank you. म पहिला कस्तो मान्छे हो भन्दाखेरि म चाहिँ पहिला चाहिँ मेरो आन्दोलन भनेको यस्तै यो तारहरू, खानेपानीको समस्या, बाटोहरू यस्तोहरू लिएर म आएको।
आफ्नो मान्छे
त्यसले गर्दाखेरि थुप्रो मेरो मनले काम देख्छ क्या, नदेख्नु पर्थ्यो, के गर्ने, यस्तै मान्छे चुन्नुभयो, दुःख पाउनु भयो, सबैले दुःख पायो है। धरानीले त पायो पायो, नेपाली सबैले पाउन आँट्यो यहाँ है। अब म सबैलाई दुःख अब दिन्छु, के गर्ने, म आफू पनि सुत्दिनँ, अरूलाई पनि छिटो उठे छिटो उठे भन्छु, 2 बजीदेखि कराइराख्छु होइन। त्यो खालको नचुन्नु पर्थ्यो, अब चुन्नुभयो, अब चुनेपछि यस्तो हुन्छ होइन। त्यो नल्याउँदा पनि हुन्थ्यो नि त, त्यो कोकाको पानी नल्याउँदा हुन्थ्यो त। पहिला पहिला त्यतिकै ठिक थियो, ठिकै थियो त यहाँ होइन र। असोजदेखि यत्तिकै ट्याङ्कर चल्थ्यो, ट्याङ्करै ट्याङ्कर क्या। म पनि यसो किनेर गुजारा गरिहाल्थेँ, तपाईँहरूले पनि किनेर चलाउँदा भइहाल्थ्यो। तर ल्याउनुपर्छ भन्ने लागेर दुःख गरिरहेछौँ हामीले। अनि यसो कहिलेकाहीँ त सोच्नुहुन्छ होला है, मलाई चुनेर गल्ती पनि गऱ्यौँ भन्ने लाग्छ होला होइन। कहिले बिरुवा रोप्नु बोलाएको छ, कहिले ढुङ्गा बोक्नु बोलाएको छ। अब एकछिन अब आज पो कहीँ कतै जाउँ कि जस्तो लागिरहेको छ है। हिजो अलिकति छुट्टी भएको, फेरि पाइप तान्नु गइहाल्यो होइन। यस्तो खालको छ। भन्नुको मतलब काम देख्छ मनले होइन, अत्यन्तै धेरै काम देख्छ क्या। अनि काम देखेपछि काम गर्नु मन लाग्छ। अनि त्यो काम गर्ने कुरामा चाहिँ हामीले बजेटको मात्रै कुरा मुख ताकेर बसेका छैनौँ, हामीले चाहिँ नि श्रमदानबाट पनि विकास गर्दैछौँ है। बजेट त हाम्रो यति थोरै छ, बाटो पो बनाउने कि है, ड्रेन पो बनाउने कि, भवन पो बनाउने कि, विद्यालय पो बनाउने कि होइन, स्वास्थ्यको कुरा पो गर्ने कि, शिक्षाको कुरा पो गर्ने कि, के गर्ने के नगर्ने, पैसा थोरै छ। त्यसले गर्दा तर पैसा थोरै छ, पैसा छैन भनेर हात बाँधेर हामी बस्दैनौँ है। हामी आफैले यसरी जुटेर पनि काम गर्न सक्छौँ भन्ने कुराको उदाहरण हामीले दिएको छौँ। त्यसलाई भन्छ श्रमदानको अभियान। त्यो श्रमदानको अभियान चाहिँ हाम्रो अब नेपालैभरि चलाउनुपर्छ, धरानमा मात्रै चलाएर हुँदैन।
भनेर यतिखेर हामी त्यो विचारमा लागेका छौँ र यहाँहरूले साथ समर्थन गरिराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ। त्यो सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई मृत सहर प्राय भइसकेको अवस्था थियो, त्यसलाई चाहिँ त्यसको साख फर्काउने काम गरेका छौँ। अहिले धरानको चर्चा नेपालमा सबैभन्दा धेरै हुन्छ, त्यसले गर्दा सिक्किम दार्जिलिङका मान्छे पनि यहाँ गाडीका गाडी भेट्न आउनुहुन्छ क्या, होइन? होइन भने किन आउनु पर्यो? त्यो हामीले कसरी बनायौँ त त्यो भन्ने कुरा, त्यसको पछाडि धेरैजना मान्छेको त्याग छ, तपस्या छ, होइन? पसिना बगाउनु भएको छ, श्रम गर्नु भएको छ, सहयोग दिनुभएको छ, त्यसले गर्दा हो। यो म एक्लैले गरेको पनि होइन, तर मैले अगाडि मेलो देखाउनुपर्छ अनि मात्रै काम हुन्छ भन्ने चाहिँ भिजन चाहिँ मेरो हो र अगुवाई लिडिङमा चाहिँ म अगाडि बढेको छु। तपाईँहरूले साथ दिइराख्नु भएको छ। हाम्रो सर उहाँले थुप्रै मलाई सहयोग गर्नुभएको छ चुनावभन्दा अगाडि पनि है। उहाँ एउटा शिक्षक हुनुहुन्छ, सिद्धार्थ शिशु सदनमा पढाउनुहुन्छ उहाँले, र त्यो सङ्घर्षको दिनमा पनि ऊ गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यता पछाडि ऊ त्यहाँनिर छ नि त्यो गोलो स्टिकर, त्यो टाइम फर चेन्ज लेखेको क्या, स्वतन्त्र धरानको स्वतन्त्र उम्मेदवारहरूका साथमा टाइम फर चेन्ज लेखेको ऊ त्यो छ नि, त्यो स्टिकर पनि उहाँहरूले नै स्पोन्सर गरिदिनु भएको है। है, मैले धन्यवाद दिन भ्याएको थिइनँ, आज धन्यवाद दिएँ सर, ल thank you so much for that है। त्यस्तो छ। र उहाँहरूले थुप्रै मलाई चाहिँ नि सहयोग गर्नुभएको थियो, मेरो विचारलाई मन परेर। म त दलको थिइनँ, कुनै उ पनि थिएन, एक्लै कुदिने मान्छे थिएँ, तैपनि उहाँहरूले चाहिँ नि मलाई यति धेरै सहयोग गर्नुभयो त्यतिखेर। त्यो स्टिकरहरू जति पनि देख्नुहुन्छ त्यो सबै उहाँहरूले स्पोन्सर गरिदिनु भएको, उहाँको साथीहरू लगायत अरू पनि थुप्रै हुनुहुन्छ होइन, अदृश्य रूपमा पनि सहयोग गर्नेहरू थुप्रै हुनुहुन्थ्यो त्यहाँ, आफै आफै पनि प्रचार गर्दै हिँड्नु भएको थियो त्यतिखेर। त्यो सम्झन चाहन्छु क्या, 79 साल है, रमाइलो थियो।
पर्चा पम्फलेट पनि निकै छापेर ल्याइदिनु भएको छ हामीलाई चुनावमा उहाँहरूले।
आट बोल्दा बोल्दा स्वर भाँसिएर ढाड दुखेर, अब एक्लै म एक्लै होइन, अब अरूले
उहाँहरू अब शिक्षित छ मान्छे होइन, अब खोलेर हिँड्नु
बोलिदिएर चुनाव जितेको होइन म, अरूको त अब केन्द्रबाट आउँथे भाषण गरिदिन्थे, आफ्नो त केन्द्र भने पनि आफै होइन, नेता पनि आफै कार्यकर्ता पनि आफै भएको बेलामा सहयोग गर्नुभएको है सरले, त्यो अर्थमा पनि धन्यवाद छ। र आज पनि उहाँले सहयोग गर्नुभएको छ, हाम्रो मलाई सफल बनाउनका लागि पनि सहयोग गर्नुभएको छ चुनावमा, र चुनाव पछाडिको अभियानमा पनि उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। र उहाँ लगायत उहाँको स्कुलको परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much सरलाई है। र यता हाम्रो चाहिँ नि कताबाट आउनुभयो सर?
धनकुटादेखि
धनकुटाबाट है। हेर्नु न, धनकुटाको मान्छेलाई पनि दुःख दिएँ मैले होइन,
साथीहरूले यसो सहयोग पठाएको त्यही भएर म माफ
यस्तो छ यस्तो छ अनि यस्तो हो है, यस्तो छ, केही छैन होइन। देश विदेशबाट ठाउँ ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त भइराखेको अवस्था छ। धन्यवाद छ सरलाई। म्यामहरू कहाँबाट आउनुभयो?
म धरान 2 सिंहदेवी कलबाट,
धरान 2 सिंहदेवी। ए यहाँबाट आउनुभयो, अच्छा ए ल धन्यवाद छ, धन्यवाद छ यहाँहरूलाई पनि होइन।
मेरो काकीबाट धरान।
त्यो कोकाको पानी लिएर चाहिँ नि अब के अरे मुहान थप्दैछौँ होइन, मुहान थप्दैछौँ। प्रत्येक साल हामी मुहान थप्छौँ, तर अब कोकाको चाहिँ यो लास्टै हो, अब योभन्दा उता मुहान छैन होइन, अलिक तलबाट छ, तलबाट लिएर आउँदैन फेरि।
त्यही तपाईँको त्यो हेरेर, तपाईँको त्यो भिडियो हेरेर मेरो काकीले जहिले पनि अनि दिनुपर्छ नानी भन्नुहुन्थ्यो।
हो हो हो
अब धरानको लागि गरिदिएपछि त अब यसरी त दिएको राम्रो हो।
अब अर्को साल चाहिँ ऊ कताबाट ल्याउनु पर्छ होला, कुन दिन ताप्लेजुङबाट पनि ल्याइन्छ कि होइन, के हो के हो नि होइन,
त्यही त, सबैले साथ दिनु पऱ्यो नि त। हुन्छ।
काभ्रे नवलपरासी त्यसलाई के को चासो छ
ल्याउँदाखेरि हुन्छ सबै मिलेर फेरि, तर ताप्लेजुङकोहरूले पनि सहयोग गर्नुपर्छ। धरान लाने पाइप उतै किनिदिनुपर्छ उनीहरूले, जोड्न चाहिँ हामी आइहाल्छौँ। त्यो छ भन्नुको मतलब देशैभरि श्रमको विकास हामीले गर्दैछौँ र अब विकासको मोडल पनि हामी चेन्ज गर्छौँ। अब यो ठेकदारले गरिदिन्छ भन्ने कुराहरू अहिले कार्यपालिकामा मेरो ठुलो बहस छ क्या, किनभने अब यो म भनेको फरक विचार लिएर आएको मान्छे, चुनाव जित्नु मात्रै मेरो लक्ष्य थिएन, त्यति होइन पनि होइन। यो देशमा ठुलो एउटा परिवर्तन ल्याउने मेरो लक्ष्य छ। त्यो लक्ष्य ल्याउनका लागि चाहिँ अहिलेको कानुन पनि संशोधन गर्नुपर्ने। अहिलेको कानुन चाहिँ के छ भने ठेकदारलाई नै दिनुपर्ने भन्ने क्या। एक दिन यस्तो नहोस् कि आफ्नो घर बढार्नु पनि ठेक्कै लाउनु पर्यो भने त के गर्ने है, ठेक्का आफ्नो घर अगाडि वरिपरि सफा गर्नु पाइँदैन है, ठेकदारलाई नै दिनुपर्छ भन्ने खालको कानुन ल्याउन आँटेको छ सरकारले। त्यसले गर्दाखेरि विद्रोह हो मेरो एक खालको है, आफै गरौँ न है। श्रमदानबाट बाटोहरू बनाउँदैछौँ, बनाउनु हुँदैन भन्छ, मुद्दा लागिरहेछ। कसरी बाटो बनाएको तैँले श्रमदानबाट, के हो खोइ भन्छ, के हो के हो नि बनाउने हो भन्दै लिएर श्रमदानबाट पानी लिएको, खोइ त तैँले ठेक्का लगाएको, तेरो ठेक्काको कागज देखा भन्छ, छैन कागज सागज भन्छ। त्यसरी हेर्ने भने त मैले अघि भने नि त, आफ्नो भान्सा पकाउनु पनि एक दिन त ठेकदार राख्नुपर्ने हुँदो रहेछ त होइन। कुन कम्पनीलाई ठेक्का दिइस् एक महिना तैँले भात पकाउँदाखेरि भन्ने खालको तरिकाले चाहिँ जानु हुँदैन। पछि त नगरपालिका पनि ठेकदारले चलाइदिइराखेको, चुनाव गर्नु नपरिराखेको क्या होइन। कुन चाहिँ ठेकदारले राम्रो मेयर लिएर दिने त भनेर चल्यो भने त बर्बाद भएन। त्यसले गर्दा मेरो विचार भनेको एउटा विद्रोह हो होइन। जहिले पनि म विद्रोह गर्दै आइराखेको मान्छे हो। विद्रोह भन्दाखेरि अब डाङडाङ र डुङडुङै गर्नुपर्छ भन्ने होइन, वैचारिक विद्रोह र व्यवहारिक विद्रोह हामीले गरिरहेछौँ। जनताको आवश्यकता परिपूर्ति गर्नलाई काम गर्नुपर्छ है। अब सिंहदरबारको मान्छेलाई थाहा हुँदैन क्या धरानको खानेपानीको कुरा, त्यही भएर अस्ति गाग्री लगेर दिए। हिजो त एउटा गीत पनि आयो होइन, बेलुका लोकप्रिय भइरहेछ, घुमिरहेछ बाहिर। त्यो छ हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता परिपूर्ति गर्नु। हामीलाई सुन चाहिएको छैन, नुन चाहिएको छ नि होइन, हो कि? सुनको कुरा गर्छ माथि तपाईँको छैन बस्नेले, तर हामीलाई चाहिएको त नुन हो है। त्यसले गर्दाखेरि आफ्नो आवश्यकतालाई परिपूर्ति गर्नलाई जनता आफै जुट्नुपर्छ भन्ने चेतना हो। अब योभन्दा धेरै नभनौँ होइन, जति भने पनि त्यति नै हो। बुझ्नुपर्ने कुरा सानो छ, छोटो छ। र यहाँको शुभ दिनको कामना गर्छु, सुस्वास्थ्य र दीर्घायुको सफलताको कामनासहित धन्यवाद छ है सबैजनालाई, धन्यवाद। नमस्कार, ल thank you. केही फोटोहरू खिच्नुपर्ने छ भने है।
आजको श्रम सकियो। अब
यतिका वर्ष पुग्नु भएका आमा आज केही छ त? आज श्रम हुन्छ कि हुँदैन नि आज?
आज हाम्रो मेयर साहबले चाहिँ अब हिजो पनि श्रममा गरिएको अस्ति मङ्गलबार हुने श्रमलाई चाहिँ कार्यपालिका बैठक भएको कारणले उहाँले क्यान्सल गरेर हिजो जानुभयो। म चाहिँ त्यसतर्फ हिजो आफ्नो कामहरू व्यस्तता भएको कारणले जान सकिनँ। 20-21 जना जानुभयो हाम्रा श्रमदाताहरू र केही श्रम गरेर आउनु भएको कारणले अलिक अबेला भएकोले आज कहिलेकाहीँ त हामी आराम पनि गर्नुपर्छ। आज भेटेर हाम्रो टिमहरू भेला भएर केही आफ्ना दुःख सुखहरू साटासाट गरौँ, ग्रिन टीमा भेट्नुपर्छ भनेर आह्वान गर्नुभएको कारणले आज हामी यहाँ अहिले भेला भएका हौँ। आज हाम्रो सरसफाइ कार्यक्रम चाहिँ अहिले बिहानको मेयर साहबले गरिराख्नु भएको चाहिँ आज भएन र बेलुका हाम्रो एमके बाङदेलले गरिराख्नु भएको छ। 2 साल गएको कार्तिक महिनाबाट अस्ति कार्तिकमा 2 साल भयो। त्यस कार्यक्रम सरसफाइ चाहिँ भानुचोकमा बेलुकी हुन्छ। अहिलेलाई चाहिँ आज यति नै हो हाम्रो।
भनेपछि आज आराम गर्नुपर्ने
आज अब आरामै भन्नु पर्ला। अब सबै अहिले व्यस्तता छौँ आफ्नो आफ्नो गरेर खाने। अब केही अब छिनपछि अब छुटिसक्यौँ, उहाँले आफ्नो भनाइहरू राखिसकेर विश्राम विसर्जन गरिसक्नुभयो।
भयो। भनेपछि आराम नै हुने भयो आज। अब कति वर्षदेखिको कामको थकाइ आज मेट्ने भयो त्यसो भए आज छुट्टी।
हजुर हजुर, 2-3 घन्टाको काम थियो। आज हामी यहाँ आफू आफूमा आफ्ना कुराहरू साटासाट गरियो र अन्य अब सकेर छोड्दैछौँ अब।
ल हवस् सर, हवस् हवस् हवस्।
हस् त, धन्यवाद।